हेलो, गुड मर्निङ सबैजनालाई शुभ प्रभात। आज चाहिँ आकाशले अलिकति केही राहत गर्छ कि जस्तो चाहिँ लागिरहेको छ। अहिले बिहान 6 बजेको छ। हिजो जस्तै हिजोका दिनहरूमा चाहिँ अहिले सूर्य उदाइसकेको हुन्थ्यो भने आज चाहिँ एकदमै बादल गरेको छ, गड्याङ गुडुङ गरेको छ। अहिले चाहिँ शीतल छ, एकदमै शीतल छ। पछिल्लो समय धेरै भइसकेको थियो पानी पर्न नसकेको र पानी नपर्दा किसानहरू लगायत आम मानिसलाई चाहिँ असहज भइरहेको थियो। यो समयमा गर्मी अत्याधिक बढेको थियो, तर अहिलेको यो छिटफुट पानीले पनि केही राहत गरेको छ। आकाश गडगडाइरहेको छ, हेरौँ पछिसम्म के हुन्छ। अहिले 7 बजिसकेको छ, तर बादल चाहिँ धुम्म छ, पानी पर्न सकेको छैन। बिहान केही छिटा चाहिँ पानी पर्यो भने अहिले चाहिँ अझै पनि पानी पर्न सकेको छैन। हेरौँ पछिसम्म के हुन्छ। अब खासमा पानी पर्यो भने त किसानका लागि एकदमै राहत हुने थियो। अझै कतै त तराईका क्षेत्रहरूमा ब्याड नै राख्न सकिरहेको छैन। गाउँतिर रोपाइँ गर्न चाहिँ अझै गाह्रो छ। हेरौँ के हुन्छ, पानी परोस् भन्ने हो। बिहान हेर्दा पुरा पानी आउँछ कि जस्तो चाहिँ देखिरहेको थियो, तर अहिले चाहिँ अब घाम लाग्ला जस्तो भइसक्यो। आकाशमा बादल फाटिसक्यो। अब यो अवस्था हेर्दा चाहिँ अहिले अब पानी पर्ला जस्तो चाहिँ अब छैन। किसानलाई तथा आम नागरिकलाई चाहिँ अझै पनि गर्मी हुने जस्तो चाहिँ देखियो। किसानलाई खेती गर्न चाहिँ अझै ढिला हुने जस्तो देखियो, किनकि समयमै पानी पर्यो भने रोपाइँ गर्नुपर्नेछ, कतै कतै चाहिँ ब्याड राख्नुपर्नेछ अझै। तर पनि अब यो प्रकृतिको अहिलेको यो परिवर्तनले, जलवायुको परिवर्तनले एकदमै गाह्रो बनाएको छ किसानलाई। बिहान पुरै बादल थियो भने अहिले त अब हेर्नुहोस् फाटिसक्यो। करौतीको बोट तपाईले कतिले थाहा पाउनु भएको छ? करौती यो चाहिँ एकदमै फलेको छ। यहाँनिर मैले तपाईलाई देखाउँदैछु। यो चाहिँ कसलाई मनपर्छ तपाईले कमेन्ट पनि गर्न सक्नुहुन्छ। एकदम अमिलो हुन्छ यो अचार खान चाहिँ विशेष अझ मानिसहरूले रुचाउने गर्छन्। अचार चाहिँ एकदमै मिठो हुन्छ। यो पाक्यो भने यत्तिकै पनि खान सकिन्छ। अमिलो चाहिँ अमिलो हुन्छ, पाक्यो भने यस्तो देखिन्छ र फुल्दै पनि छ। अहिले यता फुल पनि फुल्दैछ, पाक्दै पनि छ, रातै छ, यता पाकी पनि सकेको छ। र यसको रस निचर्दा चाहिँ पुरै रातै हुन्छ। यो त अब सेतो भइहाल्यो कि, तर भित्रको रस चाहिँ रातै हुन्छ। तपाईले विभिन्न चराहरूको आवाज सुन्न सक्नुहुन्छ, त्यसमध्ये कोइली हेर्नुहोस्। अहिले चाहिँ 10 बज्यो। बिहान चाहिँ पुरै पानी आउँछ भन्ने थियो, तर अब अहिले चाहिँ यस्तो अवस्था छ, पुरै गर्मी। हेर्नुहोस् त, घाम आएर घाम लागेर पुरै गर्मी भइसक्यो। अब यस्तै छ हेर्नुहोस् अहिलेको प्रकृति। अब खासमा अब गर्मी हुनुपर्ने भन्दा पनि अहिले चाहिँ असारमा अब पानीको खोजी गर्नुपर्ने कस्तो अवस्था आइपुग्यो। असारमा त अहिले झमझम पानी पर्ने, खेतमा रोपाइँ गर्ने हैन, अनि अहिले चाहिँ खेतमा पुरा गोरु लगेर खेत बुदार्ने टाइम हो अब। तर के गर्नु, अब असारको आज मध्य भाग 14 गते भइसक्यो। अब भोलि त अझ झन् नेपाल सरकारले धान दिवस मनाउँदैछ हैन, तर पनि अब पानी नपरेर अहिले चाहिँ सुक्खाराम छ। यस्तै छ। यो कारण फेरि तपाईँ हामीहरूकै कारणले गर्दा चाहिँ यस्तो भएको, सबैतिर वातावरणलाई चाहिँ एकदमै प्रदूषित बनाएर चेन्ज हुने अवस्थामा पुग्यो। त्यसकारण पनि अब हेरौँ बेलुकासम्म के हुन्छ, आउँछ कि। अब बिहान त्यस्तो पानी आउँछ जस्तो गरेको कुरा चाहिँ अब अहिले आएन। अब बेलुकासम्म चाहिँ के हुन्छ, फेरि आउँछ कि हेरौँ। दिउँसो चाहिँ चर्को घाम लागेको थियो भने अहिले चाहिँ फेरि आकाशमा बादल गरिसकेको छ र हावाहुरी चल्न थालेको छ। दिउँसोको अत्याधिक गर्मी त अब यस्तै थियो, तर अब अहिले फेरि मौसम परिवर्तन हुने बेला भएको छ। आकाश चाहिँ गड्याङ गुडुङ गरिरहेको छ, रुखहरू एकदम हल्लाइरहेको छ हावाले गर्दा। अब चाहिँ पानी आउँछ कि भन्ने जस्तो छ, किनकि दिनभरिको गर्मी र यो अब पानी आउने समय पनि भएकोले अब चाहिँ पानी आउँछ कि भन्ने चाहिँ हामीलाई लागिरहेको छ। खासमा पानी अलि पहिले नै पर्नुपर्ने हो, तर अब अझै पनि पर्न सकेको छैन। उत्तरतिर चाहिँ पानी परिरहेको जस्तो देखिन्छ, पुरा कालो बादल छ र पानी झरिरहेको जस्तो चाहिँ देखिन्छ। यो पुरै कालो बादल चाहिँ अब पानी आउँछ भन्ने चाहिँ 100% विश्वास गर्न सकिन्छ। हेरौँ बेलुकासम्म के हुन्छ। अझै पनि हुन त हावा लागिरहेको छ, यो हावाले पानी फटाउन पनि सक्छ, तर पनि अब अझै के हुन्छ थाहा छैन। यता चाहिँ पुरै बादल छैन, यो साइड चाहिँ पुरै बादल छ र हावा पनि चलिरहेछ। र अहिले अब मान्छेहरू चाहिँ अब घर फर्कने हतार भइरहेको छ। यसरी अब पानी आउने हावाहुरी चलिरहेको भएर मान्छेहरूलाई अब घर पुग्नु पर्ने हुन्छ। आज असार 15 धान दिवस, नेपाल सरकारले धान दिवस मनाउँछ र आज विशेष दही चिउरा खाने दिन पनि रहेको छ। धान दिवस तथा दही चिउरा खाने दिन आज दुईटा अवसर छ। अब पानी परिरहेको छैन हैन, खासमा किसानलाई चाहिँ गाह्रो छ अब, तर किसानलाई चाहिँ अहिले पानी नपरेर एकदमै गाह्रो बनाइरहेको छ। अब कतै ब्याडै राख्न पाइरहेको छैन भने कतै राखेको ब्याड पनि सुक्ने अवस्थामा छ। अब हेरौँ के हुन्छ धान दिवस आज। अब जाउँ खेतहरूमा, कता के के भेटिन्छ भन्ने कुरा चाहिँ हामी तपाईँलाई देखाउनेछौँ। हेर्दै गर्नुहोस् अब कता कता के के भेटिन्छ। यता खेतहरू चाहिँ रेडी छ हैन, ब्याडहरू पनि रेडी छ, तर पानी नपरेर रोपाई हुन सकिरहेको छैन। आज असार 15 अब विभिन्न ठाउँमा विभिन्न निकायहरूले चाहिँ असार 15 भनेर मनाइराखेको देखिरहेको छ, तर अब यता भने पानी नपरेर यी सुक्खाराम छ, खेतहरू चाहिँ पुरै त्यस्तो छ, एकदमै गाह्रो छ।
ऊ त्यहाँ छ है, चलिरहेको छ।
अब छिटो पानी आयो भने
दिपेन्द्र सर, ऊ त्यहाँ चलेको छ है गाडी।
अब रोपाई हुने होला, तर अहिले तत्काललाई चाहिँ रोपाई होला जस्तो चाहिँ देखिरहेको छैन। यता यो चाहिँ बैजनाथमा पर्छ। हामी बैजनाथका गाउँ गाउँमा छौँ। यी ब्याडहरू चाहिँ यस्तो छ, हामी हिँड्दैछौँ। सबैतिर ब्याड चाहिँ रेडी छ है, धानको बिउ चाहिँ पुरै रेडी छ। यता चाहिँ अब पाइप तानिँदैछ, सायद रोप्नलाई होला पानीको व्यवस्थाका लागि। तर अब यस्तै छ, किसानलाई चाहिँ गाह्रो छ, तर अब केही मानिसहरूलाई चाहिँ आज रमाइलो पनि छ हैन। सधैँ किसान काम गर्नेहरूलाई चाहिँ गाह्रो छ, अब कहिलेकाहीँ रमाउनेहरूलाई चाहिँ रमाइलै छ आज। अब खेतहरू चाहिँ यी बाँझा खेतहरू तपाईँ देख्न सक्नुहुन्छ, बाँकेको यो बैजनाथमा यसरी बाँझो खेतहरू चाहिँ तपाईँ देख्न सक्नुहुन्छ। यो चाहिँ पूर्व पश्चिम राजमार्ग।
आमाको सबै अफसेटमा बेचिसक्यो।
अब पानी धेरै पछि चाहिँ राति थोरै पानी पर्यो, त्यसले गर्दा अलिअलि चाहिँ चिस्यान चाहिँ देखिएको छ, तर चाहिने जति पानी चाहिँ परेको छैन अझै। यो धेरै सुक्खा भएको कारणले यो पानी यत्तिकै हराइसक्यो जमिन मुनि। धेरै दिनको प्रतीक्षापछि बल्ल कोहलपुरमा पानी परेको छ। अहिले बिहानको 7, 7:30 भइसकेको छ र अहिले चाहिँ अब बल्ल कोहलपुरमा पानी पर्दैछ। अस्ति पनि पानी आउला जस्तो गर्यो, बिहान आउला जस्तो गर्यो, दिउँसो घाम लाग्यो। हिजो पनि राति एकैछिन पानी परेको थियो भने अहिले चाहिँ अब बिहानै झरी परेको छ कोहलपुरमा। यो चाहिँ अब सुखद पक्ष हो। आम नागरिकलाई चाहिँ अब केही राहत हुनेछ। अब जे होस् औपचारिक रूपमा चाहिँ बर्खा सुरु भएको महसुस हुँदैछ, जसले गर्दा किसानहरूलाई पनि सहज हुनेछ। अब किसानहरूको ब्याड राख्ने अथवा राखेकाहरूले चाहिँ रोप्ने क्रम चाहिँ अब बढ्नेछ, किनकि असार आज 16 भइसक्यो, तैपनि खेतमा चाहिँ रोपाइ हुन सकेको छैन र त्यसकारण पनि किसानलाई अहिले चाहिँ अझै समस्या पर्ने देखिन्छ। अब त्यसको उत्पादन हुन नसक्ने अवस्था देखिन्छ, तैपनि अब पानी परिरहेको छ, यसले गर्दा केही न केही राहत हुनेछ। आशा गरौँ पानी ठुलै परोस् भन्ने हो, तर अब के हुन्छ हेरौँ। कोहलपुरमा चाहिँ भव्य पानी परेको छ है, यसरी तपाईँहरू देख्न सक्नुहुन्छ। यो चाहिँ ठुलो उपलब्धिका रूपमा चाहिँ रहेको छ, किनकि धेरै भइसकेको थियो पानी नपरेको। बर्खा समय लाग्दा पनि असारको जे होस् आज 16 गते भइसक्दा पनि पानी पर्न सकिरहेको थिएन, तर पनि आश चाहिँ थियो र आज चाहिँ बल्ल भनेको जस्तो चाहिँ पानी परेको छ। यसरी हेर्नुहोस्, एकदमै शीतल महसुस भएको छ, आनन्द महसुस भएको छ। पछिल्लो समय जलवायु परिवर्तनका कारण चाहिँ समयमा पानी नपर्नु हैन, समय अनुसारको वेदर चाहिँ नहुनु जस्ता समस्याहरू देखिन थालेका छन्।
अझै ठुलो आयो।
खासमा समयमै पानी परेको भए किसानहरूका लागि चाहिँ एकदमै फाइदा हुने थियो। किसानले अहिले त अब यो रोपिसक्नु पर्ने हो हैन, खेतहरू रोपिसक्नु पर्ने, तर चाहिँ यस्तो अवस्था छ। एकैछिन एकैछिन यो समाउनु त एकैछिन है, ल ल ल एकैछिन, ओ त्यो समाइदिनु त्यहाँबाट। एकदमै रमाइलो गरिरहेका छन् त्यहाँ केटीहरूले।
झिक्यो त अनि।
यस्तै सर्ट त चाहियो हो त हामीलाई खासमा। पानी चाहिँ भव्य ठुलो पानी परेको छ है, तपाईँले देख्न सक्नुहुन्छ। यति ठुलो पानी पर्नु भनेको जे होस् राम्रो हो। जाउँ त, ल जाउँ जाउँ जाउँ। पानी चाहिँ एकदमै पानी ठुलो परेको छ, यहाँ पनि भिजाइसक्यो। अहिले चाहिँ म चौरा चोकतिर आइपुगेको छु। चौरा चोकतिर पनि पानी एकदमै ठुलो परेको छ है। मान्छेहरू यहाँ ओत लागेका छन्, त्यो पनि खिच्न पाएको भए हुन्थ्यो, ओत लागेको। र यो किसिमको पानी चाहिँ मान्छेहरूले खोजिरहेका थिए भनौँ न, हामी सबैले खोजिरहेका थियौँ, तर अब आज चाहिँ आयो भनौँ। कसले हो मलाई फोन गरेको? सरजी हेलो, हेलो हजुर, म यहाँ खिच्न चोकमा आइपुगेको छु। ल सर ल। साथीहरू पानी परेको भिडियो चाहियो भन्न भन्दैछन्, तर म त्योभन्दा अगाडि आइसकेको छु यहाँ। यसरी जे होस् आज चाहिँ बल्ल खोजेको पानी चाहिँ पाइयो। हामी डुडुवा खोलामा आइपुगिसक्यौँ। हेर्नुहोस् डुडुवा खोला चाहिँ अब आज चाहिँ ठुलै आउँछ जस्तो छ। अब अहिले तत्काललाई त नआउला, केही छिनमा चाहिँ डुडुवा खोला पनि आउला। डुडुवा खोला यो पहिलाभन्दा त ठुलो भइसकेको छ, तर पनि ठिक छ। नाइट बसहरू यता छन्। हामी चप्परगौरी आइपुग्यौँ अहिले चाहिँ। अब चप्परगौरीमा पनि ठुलै पानी परेको छ। नाइट गाडी आइसकेको छ। सर सब चाहिँ ओत चाहिरहेछ। अब यो समयमा खै के हावा हल्ला अहिले तपाईँको? जहाँ
अन्त फेरि धेरै छुट्टी पर्छ भने पैसा काटिहाल्छ।
यहाँ के छ यतातिर? खोला आछ र?
रेकर्ड छ र
खोला आछ र?
खुल्ला अलिअलि आएको छ।
एकछिन हल्का अगाडि गएर गर्न सकिन्छ त? ल भयो।
सकिन्छ।
यहाँ चाहिँ भव्य पानी पर्यो होइन। अब यस्तै छ। जे होस् यसले गर्दा केही न केही राहत त भएको छ किसानलाई। र हामी अब फर्किँदैछौँ। खासमा खोजेको यही हो, अलि ढिला भएको थियो हो।
ए यहाँ छ बड्डा
एकछिन एकछिन विद्यार्थीहरूलाई गाह्रो छ है।
के भन्छ यार,
यसरी स्कुलले बस अगाडि बढिरहेछ, फोहोर उठाउने चाहिँ अगाडि फोहोर उठाइरहेछ, पानी यहीँ जम्या छ।
यहीँ जामा छ पानी।
अब के गर्नुहुन्छ ये? यस्तै छ, पानी परिरहेछ, खुसी लागेको छ। तपाईँलाई धन्यवाद।
चिसो मौसम लागिरहेछ, एकदम आनन्द लागिरहेछ। भिज्न जान पाउने पर्ने हो, तर situation not in my favour.
good. किन?
ड्युटीमा छु नि त अहिले।
ओइ हे, आज धेरै पछि कोहलपुरमा पानी पर्यो। बिहानैदेखि पानी परिरहेको छ र अहिले पनि पानी पर्दैछ। यसरी म अब यी आकाश गडगडाइरहेको छ र कोहलपुरका विभिन्न ठाउँमा चाहिँ डुबान पनि भएको छ। यो निकास र विकास अलि गतिलो नहुँदा यसरी डुबान हुन्छ। ए यहाँ पनि डुबान भइरहेको छ। ओहो, जे होस् किसानलाई चाहिँ फाइदा भयो है, किसानलाई चाहिँ फाइदा भयो, किनकि अब यो रोपाइँ गर्नुपर्ने समय हो। असारको मध्य समय भइसक्दा पनि अहिलेसम्म रोपाइँ हुन सकेको थिएन पानी नपर्दा, र यो पानीले गर्दा अहिले चाहिँ अब किसानहरू खेतमा देख्न सकिन्छ, किसानहरू खुसी भएको देख्न सकिन्छ। अब अरूहरूलाई पनि शीतलताको महसुस भएको छ। धेरै गर्मी थियो, पानी अहिलेसम्म पानी परिरहेको थिएन, कति पनि पानी परिरहेको थिएन। त्यसकारण पनि जनजीवन एकदमै गाह्रो भइरहेको थियो र अहिले चाहिँ एकदमै शान्त शीतल अवस्था छ। जे होस् रमाइलो छ।